छुटकरा पाउने भनेर हामी वचनबाट हेर्नेछौँ। जब इजरायलीहरू मिश्रीहरूको दासत्वमा थिए, उनीहरूलाई छुटकाराको खाँचो पर्यो है। अनि मिश्रको राजाले इजरायलीहरूलाई छुटकरा गर्न मानेन है। तर परमेश्वरले नै त्यो मिश्रीहरूको दासत्वबाट छुटकरा दिएर, छुटकरा गराएर उनीहरूलाई पठाउनु भयो है। विभिन्न किसिमका समस्या आए, विपत्ति आए, छुटकरा गर्नै पर्ने भयो है। र हाम्रो परमेश्वरले हामीलाई विभिन्न किसिमका बन्धनबाट हामी पनि छुटकरा पायौँ है। कतिजना बिरामी थियौँ, बिरामीको बन्धनमा थियौँ, उहाँले छुटकरा गर्नुभयो। कतिजना विभिन्न अरू त्यस्तै कुरीति कुसंस्कारको बन्धनमा थियौँ, हामीलाई पनि उहाँले छुटकरा गर्नुभयो। तसर्थ यो छुटकरा अझै पनि विश्वासी भए पनि अझै पनि विभिन्न बन्धनमा छौँ हामी है। केही न केही समस्या होला, धेरै नभए पनि थोरै हुनसक्छ र त्यो थोरैबाट पनि छुटकरा पाउनुभयो भने त्यो पुराको पुरा स्वतन्त्रता हो। परमेश्वरले तपाईँ र मलाई कुनै कुराको बन्धनमा पर्नलाई होइन, छुटकरा पाउनलाई, पूर्ण रूपमा स्वतन्त्र हुनलाई उहाँले चुन्नुभयो, बोलाउनु भएको। र तसर्थ यो छुटकरा सम्बन्धी हामीलाई धेरै महत्त्वपूर्ण के अरे जानकारी पाउनु पनि छ र साथसाथै यो वचनलाई हाम्रो व्यवहारमा उतार्नु पनि आवश्यक छ। तसर्थ आज तपाईँहरूको बिचमा म छुटकरा सम्बन्धी वचन भजन सङ्ग्रह 34:17 वाचन गरेर सुरु गर्दैछु। भजन सङ्ग्रह 34:17, तपाईँसँग बाइबल छ भने पल्टाउन सक्नुहुन्छ, यदि छैन भने ध्यान दिएर सुन्नुहोस्, म पढिदिनेछु। भजन सङ्ग्रह 34:17 यसो भन्छ कि जब धार्मिक जनहरूले पुकार गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूका सबै सङ्कष्टबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ। यहाँ चाहिँ उद्धार भन्नाले छुटकरा भनेको है। यो जब परमेश्वरका जनहरू पनि विभिन्न बन्धनमा पर्छन् अनि बन्धनमा परेको बेला उनीहरूलाई परमेश्वरलाई पुकार्छन्, परमेश्वरसँग हारगुहार गर्छन् अनि त्यो गरेपछि के छ, परमेश्वरले छुटकरा गर्नुहुन्छ। आमेन। र यर्मिया 33:3 भने जस्तै मलाई पुकार, म तिमीलाई उत्तर दिनेछु भने जस्तै परमेश्वरले हामीलाई जवाब दिनुहुनेछ। परमेश्वरले हामीलाई त्यो बन्धनबाट छुटकरा गर्नुहुन्छ है। र अर्को कुरा यो भजन सङ्ग्रह 107 6 पदमा पनि हेर्नेछौँ। भजन सङ्ग्रह 107:6 पद, भजन सङ्ग्रह 107:6 यसरी भन्छ कि तब तिनीहरूले आफ्नो दुःखमा परमप्रभुको दुहाई गरे, दुहाई भनेको प्रार्थना गरे र उहाँले तिनीहरूलाई आपतबाट छुटाउनु भयो। हेर्नुहोस् त, जब यो परमेश्वरका मानिसहरू एकदमै दुःखमा पर्छन्, बन्धनमा पर्छन्, अनि उनीहरूको लागि के हुन्छ, परमेश्वर नै सहायक हुनुहुन्छ, परमेश्वर नै सहायता गर्ने हुनुहुन्छ। र उहाँले के गर्नुहुन्छ, पक्कै पनि उनीहरूलाई त्यस्तो आपत, त्यस्तो विपद, त्यस्तो बन्धनबाट छुटकरा गर्नुहुन्छ। आमेन। र अनि त्यसै गरी हामी भजन सङ्ग्रह 50:15 हेऱ्यौँ भने पनि भजन सङ्ग्रह 50 अध्यायको 15 है, यो पनि म तपाईँहरूको लागि पढिदिनेछु। भजन सङ्ग्रह 50 अध्यायको 15 पदमा 50:15 भन्छ, र सङ्कष्ट दिनमा मलाई पुकार र म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्। परमेश्वरले सङ्कष्टको दिनमा हामीलाई छुट्याउनुहुन्छ, किनभने त्यो छुटकरा पाएपछि परमेश्वरलाई धन्यवाद दियोस्, परमेश्वरको प्रशंसा गरोस्, परमेश्वरको जय जयकार गरोस् भन्ने परमेश्वरको इच्छा हो है। हामी हिजो विभिन्न यो नेपाली समाजमा विभिन्न धार्मिक बन्धनमा थियौँ, विभिन्न सांस्कृतिक बन्धनमा थियौँ, विभिन्न चाडबाडको बन्धनमा थियौँ। अहिले हामी स्वतन्त्र भएका छौँ है। अहिले हामीलाई दसैँ मान्नु नि पर्दैन, तिहार मान्नु नि पर्दैन है, अनि औँसी मान्नु नि पर्दैन, पूर्णे मान्नु नि पर्दैन। हामी कस्तो स्वतन्त्र। आमेन। अनि हाम्रो लागि प्रत्येक दिन महत्त्वपूर्ण छ, प्रत्येक दिन हाम्रो लागि आशिषपूर्ण भएको छ है। तर संसारका मान्छेहरू है वर्षको एक दिन है दसैँ मनाएर खुसी हुन्छन्, वर्षको एक दिन तिहार मनाएर खुसी हुन्छन्, वर्षको है कुन चाहिँ दिन औँसी आउला र पूर्णिमा आउला भनेर उनीहरू त्यो पर्खेर बस्छन्। तर हामी यो सांसारिक कुराहरूलाई, सांसारिक यी थोकहरूलाई, सांसारिक रीतिरिवाजहरूलाई, सांसारिक यी चाडपर्वलाई मानेर खुसी हुँदैनौँ। हाम्रो लागि परमेश्वर नै सबै थोक हुनुहुन्छ। हामी परमेश्वरलाई चिन्छौँ, हामी परमेश्वरका जन हौँ भनेर हामी त्यसैमा खुसी र आनन्दित भएका छौँ। आमेन। यो हाम्रो कुरा प्रियहरू। र यहाँ चाहिँ के छ?
सङ्कष्ट दिनमा मलाई पुकार र म तँलाई छुटाउने छु, तैँले मेरो महिमा गर्नेछस्। हामी परमेश्वरको महिमा गर्ने, हामी परमेश्वरलाई आदर दिने, हामी परमेश्वरलाई पहिलो स्थान दिने मानिसहरू हौँ। र हामी संसारको बन्धनमा भएको मान्छे जस्तो होइन, हामी स्वतन्त्र मानिस है। सामान्य तपाईँले भन्नुहोस्, एउटा सामान्य विश्वासी र सामान्य अविश्वासीमा के अरे धेरै फरक हुन्छ है। विश्वासीहरू केही नभए पनि खुसी है, उनीहरूसँग खाने कम होला, धन सम्पत्ति कम होला र पनि उनीहरू खुसी छन्, आनन्दित छन्। तर संसारका मान्छेहरूसँग गाडी छ, घर छ र पनि उनीहरू बन्धनमा, उनीहरू के के को बन्धनमा छन्, के केबाट उनीहरूलाई छुटकरा गर्नुपर्ने जस्तो छ भन्ने उनीहरूको अनुहार हेर्दै थाहा हुन्छ। तर हामी परमेश्वरका जनहरू, छुटकरा पाएका मानिसहरू त्यो बन्धनमा भएको मान्छे जस्तो छैन है। र ती बन्धनमा भएका मान्छेहरूको है धेरै कुराहरू, उनीहरू लोभको बन्धन, पापको बन्धन, विभिन्न सांसारिक भौतिकी कुराहरूको एकदमै बन्धनमा हुन्छ है। तर विश्वासीहरू त्यसको तुलनामा धेरै स्वतन्त्र भइसक्यो है। कोही त 100% हुन्छ भने कोहीको अलि भए पनि उसको तुलनामा उसको जीवन राम्रो हुन्छ है। र तसर्थ यो परमेश्वरलाई, जुन परमेश्वरले हामीलाई त्यो संसारको बन्धनबाट, संसारका थोकहरू, संसारका विभिन्न कुरीति कुसंस्कारको बन्धनमा छुटाउनु भयो, हामी त्यो परमेश्वरलाई हर पल हर क्षण धन्यवाद दिनुपर्छ है। धन्यवाद दिनुपर्छ, उहाँको जय जयकार गर्नुपर्छ कि परमेश्वरलाई हामीले चिनेको कारण हामी छुटकरा पाएका हौँ, हामी स्वतन्त्र भएका हौँ र हामी त्यो बन्धनबाट मुक्त हुन पाएका हौँ। त्यो है बन्धनबाट मुक्त भएको मानिस है हामी। र हामी संसारको मान्छे जस्तो होइन, हामी फरक छौँ र हाम्रो गवाई उनीहरूको भन्दा फरक छ है। र त्यो अनि भनौँ न कतिजना संसारका मान्छेहरूले तपाईँले यस्तो यस्तो समस्या रहेछ, प्रभुलाई विश्वास गर्नु न, तपाईँ योबाट छुटकरा पाउन के गर्नु, मेरो फलानु छ, ढिस्कानो छ भनेर उनीहरू त्यही बन्धनतिर बसिरहनु चाहन्छ। तर त्यो हामी त्यो कुरा छोडेर आइसक्यौँ है। र यो औनलाई पनि परमेश्वरले बोलाउनुपर्छ, परमेश्वरले चुन्नुपर्छ है। हामी त्यत्तिकै आएका होइनौँ, हामीलाई परमेश्वरले बोलाउनु मात्र भएको होइन, चुनेको कारण हामी सफल भएको हो, हाम्रो शक्तिले भएको होइन, यो प्रभुले गर्दा यो सबै कुरा भएको छ प्रियहरू। अनि त्यसै गरी हामी अर्को एउटा तपाईँहरूलाई म के अरे अब अर्को एउटा पद दोस्रो शमूएल 22:2 कसैले पाउनुभयो भने पढिदिनुहोस्, त्यहाँबाट पनि हामी हेर्नेछौँ।
दोस्रो शमूएल
दोस्रो शमूएल 22 अध्यायको 2 पद है।
22को
ल, दोस्रो शमूएल 22 अध्यायको 2 पदले के भन्छ? दोस्रो शमूएल 22 अध्यायको 2।
कहाँनिर छ?
दोस्रो शमूएल 22 अध्यायको 2 भन्छ, परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। आमेन। परमप्रभु परमेश्वर हाम्रो किल्ला हुनुहुन्छ, हाम्रो चट्टान हुनुहुन्छ, हाम्रो शरणस्थान। हामी कुनै कुरामा शरण पर्दैनौँ, उहाँमा नै शरण पर्छौँ, परमप्रभु परमेश्वरमा नै। तसर्थ उहाँले नै हामीलाई छुटकरा गर्नुभएको हो र उहाँ मात्र छुटकरा गर्न सक्ने प्रभु हुनुहुन्छ है। र उहाँ हाम्रो उद्धारक पनि हुन्छ, उद्धार गर्नुहुने परमेश्वर पनि हुन्छ है। हाम्रो हरेक कुराको उद्धार गर्नुभयो है। अनि त्यो परमप्रभुलाई हामीले विश्वास गरेका छौँ। अनि त्यसै गरी हामी यो अब अर्को कुरा एउटा हेर्नेछौँ, योएलको पुस्तक 2:25 पनि हेर्नेछौँ। योएलको पुस्तक 2:25, ल
हालेलुया।
पाउनुभयो भने पढिदिनुहोस्। योएलको पुस्तक 2 अध्यायको 25, यो भविष्यवक्ताको पुस्तकमा छ।
म तिमीहरूलाई ती वर्षहरूको
योएल हजुर 2:25
25 हैन, म तिमीहरूलाई ती वर्षहरूको भर्ना गरिदिनेछु जो ठुलो सलह, जवान सलह र अरू सलह, अर्थात् मैले तिमीहरूका बीचमा पठाएको मेरो ठुलो सेनाले खाएको थियो।
हो। अब कतिपल्ट भनौँ न यो संसारमा एउटा किसानको बारीमा सलह भनेको के भने त्यो घाँस पात जे पनि खाने जस्तो एउटा किरा कि होइन, त्यो फटेङ्ग्रा जस्तो भनौँ न, फटेङ्ग्रा नै होला सलह त्यो होइन।
हालेलुया। योएल त्यो त सानो योएलभन्दा तल सलह।
त्यस्तो सलहबाटलाईबाट पनि कसैले कति औषधि छर्दा के गर्दा त्यो लाखौँ करोडौँ अरबौँ भएपछि मुक्त गर्दैन। तर जब परमेश्वरमाथि पुकारा गरे अनि छुटकरा पाए, अर्थात् परमेश्वरले कुनै ठाउँमा अनिष्ट मचाउनलाई त्यस्तो सलह किरा पनि पठाइदिन सक्नुहुन्छ है। र त्योबाट छुटकाराको लागि कुनै औषधिले, कुनै सेनाले काम गर्न सक्दैन, परमेश्वरको नाउँमा मात्र त्यो छुटकरा पाउन सकिन्छ है। र तसर्थ प्रियहरू, अहिले विभिन्न विभिन्न भनौँ न, अहिले संसारमा धेरै युद्धहरू भएको छ। मान्छेहरू त्यो युद्धबाट कहिले छुटकरा पाऊँ, कहिले त्यो समस्याबाट मुक्त हौँ भनेर मान्छेलाई प्रार्थना गरिरहेका छन्। तर उनीहरूको प्रयास सांसारिक कुरा मिलाउने होला होला, यसले गर्ला त्यसले गर्ला भन्छन्, तर त्यो संसारको भन्दा पनि परमेश्वरमाथि भरोसा गरेको भए त्यो कुरा सम्भव हुने थियो है, त्यो कुरा सम्भव हुने थियो। र हामीले केही कुरा है, यो कुरा पनि गरेन, त्यो पनि गरेन, त्यो पनि गरेन है, तर लास्टमा परमेश्वरले छुटकरा गर्न सक्नुहुन्छ र यो कुरा छ है। अनि त्यसर्थ अब तपाईँहरूको बिचमा फेरि म मर्कुस 1 अध्यायको 25 पदतिर ल्याउँछु। मर्कुसको पुस्तक 1 अध्यायको 25, मर्कुसको पुस्तक 1 अध्यायको 25 पदमा यहाँ पनि चाहिँ 1:25 है, मर्कुस 1:25। तर येशूले त्यसलाई यसो भन्दै हकार्नुभयो, चुप लाग र त्यसबाट निस्किजा है। यहाँ चाहिँ दुष्ट आत्माले बन्धनमा पारेको थियो, त्यो बन्धनबाट मुक्ति दिनलाई परमेश्वरले भन्नुभयो त्यसबाट निस्केर जा है, अनि त्यो गइहाल्यो हैन। अनि प्रभु येशू ख्रीष्टले धेरै भूतात्मा दुष्टात्माबाट पीडिएका मानिसलाई के गर्नुभयो? छुटकरा गर्नुभयो है। धेरै पापमा डुबेका मानिसहरूलाई उहाँले उद्धार गर्नुभयो है। यो चाहिँ परमेश्वरको प्रभुको छुटकरा हो हैन। अनि भनौँ न, कुनै ठाउँमा ठुलो बाढी पहिरो डुबान आएर मान्छे डुबिरहेका छन्, घरको छतमा बसिरहेका छन्, तर ती मान्छेलाई के हुन्छ? तत्काल त्यहाँबाट छुटकरा गर्नुपर्ने हुन्छ, त्यो बाढीको बन्धनबाट छुटाउनु पर्ने हुन्छ। अनि यदि त्यहाँ भएन भने के हुन्छ? छुटकरा पाएन, तिनीहरूलाई त्यहाँबाट ल्याएन भने त्यही डुबेर मर्ने सम्भावना हुन्छ नि हैन। त्यस्तै गरी अहिले संसारमा धेरै मानिसहरू भूतात्माले दुष्टात्माले एकदमै दुःख दिएका छन्। ती मान्छेलाई छुटकरा गर्नको लागि परमेश्वरले तपाईँ र मलाई पठाउनु भएको छ, यो ठाउँमा राख्नु भएको छ र हामीले ती मानिसहरूलाई छुटकरा दिलाउनुपर्छ येशूको नाममा है। हाम्रो शक्ति हाम्रो सामर्थ्यले होइन, येशूको नाउँले, परमेश्वरको वचनको शक्तिले हामी चाहिँ ती मानिसलाई छुटकरा गर्न सक्छौँ। अनि त्यसै गरी मर्कुस 16:17 यसै मर्कुस 16:17 पनि पढिदिनेछु। यहाँ चाहिँ यसरी लेखिएको छ, मर्कुस 16:17 विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाममा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषा बोल्नेछन्। आमेन। कोही कोही मान्छेलाई के हुन्छ? भूत लागेको हुन्छ, भूतले दुःख दिइरहेको हुन्छ, उसको जीवनमा प्रत्यक्ष अप्रत्यक्ष दुःख दिइरहेको हुन्छ। तर त्योबाट छुटकाराको लागि येशूको नाम नै काफी छ। परमेश्वरको वचनले मात्र त्यो कुरा सम्भव हुन्छ। र तसर्थ हामी परमेश्वरको वचनको दाबी गर्दै त्यस्तो भूतात्मा दुष्टात्माले सताएका मान्छेको लागि पनि हामी प्रार्थना गर्छौँ र ती मान्छेले स्वतन्त्र हुन पाउँछन्। अनि अब यो मत्ती 10:1 पनि पढिदिनेछु। अब यो भूतात्मा दुष्टात्माबाट निकाल्नको लागि उहाँले हामीलाई अधिकार दिएको कुरा छ यहाँ है। मत्ती 10:1 उहाँले आफ्ना 12 जना चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने, हर प्रकारका रोगहरू र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। आमेन। अब त्यो 12 जना चेलाहरूलाई दिएको अधिकार अहिले प्रत्येक विश्वासीलाई पाएको छ, प्रत्येक विश्वासीलाई पनि दिएको हो प्रभुले हैन। अब यो चाहिँ हामीले चलाउनु पर्छ। यो चाहिँ दुष्ट आत्मा भूतात्मा निकाल्ने, रोगहरू रोगीहरू बिरामीहरू निको पार्ने अधिकार हामी प्रत्येक विश्वासीलाई छ। चेलालाई मात्र होइन, प्रेरितहरूलाई मात्र होइन, पास्टरलाई मात्र होइन, प्रत्येक विश्वासीलाई त्यो रोगीबाट निको पार्ने, समस्याबाट छुटकरा दिने अधिकार प्रयोग गर्नु पर्यो है। तपाईँको वरपर कोही बिरामी छ भने तपाईँले येशूको नाममा प्रार्थना गरिदिनुहोस्, त्यो निको हुनेछ। आमेन। ए यो यस्तै हो, यो हस्पिटल जानुहोस्, मलाई आउँदैन भन्ने होइन, तपाईँले जानी नजानी नै प्रार्थना गरिदियो भने त्यहाँ छुटकरा हुन्छ है। हाम्रो एकजना दिदी त्यहाँ, यो लक्ष्मी दिदी भन्ने हुनुहुन्थ्यो, आजभोलि उहाँ विश्वासमा घर परिवारले गर्दा छोडेको छ। त्यो दिदीको चाहिँ एक दिन माइत जानुभएछ, माइत गएपछि उहाँको आमा बिरामी, अनि उहाँले जानी नजानी आमालाई प्रार्थना गरिदिएपछि आमा त निको भयो। होइन छोरी तिमीले के गर्यौ, मैले विश्वास गरेको भनेर उहाँले आमालाई गवाइदियो भन्थे कि। अब हेर्नुहोस् त, परमेश्वरको नाउँमा उहाँ नयाँ नयाँ विश्वासी भए पनि उहाँले प्रार्थना गर्दाखेरि के भयो? त्यो आमा चङ्गाई हुनुभयो। अनि अचम्म होइन त, परमेश्वरमा चङ्गाई छ, छुटकरा छ, परमेश्वरले हामीलाई स्वतन्त्र गर्नुभयो भन्दा भन्दै पनि कतिपल्ट हामी प्रभुबाट फेरि पछि हट्छौँ। त्यसो गर्नु हुँदैन है। परमेश्वरले हामीलाई छुटकरा गर्नुभयो, परमेश्वरले हामीलाई हजारौँ लाखौँ आशिष दिनुभयो र पनि हामी सानो कुराले है, सानो घर कसले के भन्यो भनेर हामी प्रभुबाट पछि हट्नु हुँदैन विश्वासीहरू। र हामीले छुटकरा पाएको अर्थै हुँदैन। तपाईँले हजारौँ लाखौँ कुराबाट छुटकरा पाउनुभयो, फेरि तपाईँ त्यही बन्धनमा, सांसारिक बन्धनमा जानुभयो भने तपाईँले छुटकरा पाएको अर्थ के भयो? अर्थै भएन है। तर कतिपय मान्छे त्यस्तो बाध्यतामा पर्छन्, तर हामीलाई त्यो बाध्यतामा पर्नु छैन। हामीलाई परमेश्वरले छुटकरा दिनुभयो, अब हामी अरू मानिसहरूलाई, धेरै मानिसहरूलाई पनि छुटकरा दिने मानिसहरू हो। हामी चाहन्छने मानिस होइन, हामी परमेश्वरको सन्तान हो होइन। र संसारका मान्छेले के के भन्छन् उनीहरूको कुरा हो, उनीहरूको कुरा उनीहरूतिरै लगाइदिने, उनीहरूले नै सुनोस्। तर हामी चाहिँ अरू मानिसहरूलाई छुटकरा गर्ने, रोगी बिरामीलाई निको पार्ने, समस्यामा भएका मान्छेलाई समस्याबाट मुक्त गर्ने मानिसहरू हौँ। र हामी परमेश्वरका अभिषिक्त जनहरू पनि हौँ। अरे त्यो शक्ति, त्यो अधिकार, त्यो अभिषेक हामी प्रत्येकलाई प्रभुले दिनुभएको छ है। अनि त्यसै गरी अर्को पद म तपाईँहरूको लागि पढिदिनेछु, के अरे रोमीको पुस्तक 6 अध्यायको 14 पद, रोमी 6:14 है। ल, तपाईँले पाउनुभयो भने तपाईँले पढिदिनुहोस्, रोमी 6:14।
किनकि पापले तिमीहरूमाथि राज्य गर्नेछैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ।
आमेन। हामी चाहिँ परमेश्वरको अनुग्रहद्वारा यतिको भएको हो। परमेश्वरमाथि हामीले विश्वास गऱ्यौँ थोरै, तर परमेश्वरले हामीलाई धेरै अनुग्रह गर्नुभएको छ। अब हामी चाहिँ पापको बन्धनमा छैनौँ, हामी स्वतन्त्र भएका छौँ है। हो, हामीमा कतिपल्ट कता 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 पाप आउँछ, हामीले आँखाले हेरेर, मुखले बोलेर, कानले सुनेर पाप गर्छौँ, अर्थात् पाप होला, तर हाम्रो जीवनमा पापले राज्य गरेको छैन। हामी चाहिँ पापबाट स्वतन्त्र भएका मानिसहरू हौँ। हाम्रो विगतको पाप, वर्तमानको पाप, भविष्यको पाप, सबै पाप प्रभु येशूले क्षमा गरिसक्नु भएको छ। आमेन। त्यो हामी छुटकरा पाएको मानिस, र हामी चाहिँ छुटकरा पाएको मानिसले परमेश्वरको नाउँको जय जयकार गरिरहनुपर्छ है। हाम्रो जीवनमा कहिलेकाहीँ अप डाउन हुन्छ है, भनौँ न भने जस्तो हुँदैन। कहिलेकाहीँ हामी भनौँ न भने जस्तो मैले परमेश्वरसँग सम्बन्ध, घनिष्ठ सम्बन्ध नबनाउन सके तापनि म चाहिँ छुटकरा पाएको मान्छे हो भनेर हामीले बिर्सनु हुँदैन। म चाहिँ पापबाट स्वतन्त्र पाएको मानिस हो भनेर के अरे बिर्सनु हुँदैन। र मेरो जीवनमा साह्रै घटी, कमजोरी, दुर्बलता, आत्मिकी तलमाथि होला होइन, विश्वासी जीवनमा घटी कमजोरी होला, र पनि म मेरो विश्वासबाट पछि हट्नु हुँदैन र म त्यो विश्वासमा अगाडि बढ्ने कोसिस गर्नुपर्छ। कोसिस गर्दा गर्दा कहिले लडे तापनि हामी उठ्नुपर्छ, लडेको लडे गर्नु हुँदैन है। छुटकरा पाएको मानिस के हुन्छ भनौँ न, एकजना मान्छेलाई है बाघले झमेट्यो झमेट्यो झमेट्दै थियो, तर कसै मान्छे गएर त्यसलाई छुट्याइदियो भने के हुन्छ? त्यो कति खुसी हुन्छ, ओहो म त मर्न लागेको थिएँ, बचाइदियो, धन्यवाद, thank you, म छुटकरा पाएँ भन्नुहुन्छ होइन। त्यसै गरी हामी पनि शैतानले लखेटिराखेको थियो, लखेटिराखेको थियो, लखेटिराखेको थियो, शैतानको मुखबाट परमेश्वरले छुटकरा गर्नुभयो। अब हामीले त्यो प्रभुलाई धन्यवाद दिने कि नदिने, यो कुरा हामीले बुझ्नुपर्छ। हामी शैतानको मुखमा परेको मान्छेलाई, शैतानले लखेटिराखेको मान्छेलाई प्रभुले छुटकरा गर्नुभयो। अब हामी त्यो प्रभुबाट फेरि फर्केर फेरि शैतानको बन्धनमा जाने हो त? त्यही शैतानको मुखमा पर्नुपर्छ? पर्दैन। हामीले यो कुरा बुझ्नुपर्छ। र हाम्रो जीवनमा घटी कमजोरी भए तापनि हामी प्रभुमा नै लागिरहने हो, परमेश्वरमा नै अगाडि बढ्ने हो होइन। कसैले जेसुकै भने तापनि, नभएका कुरा गरे तापनि है, अनि त्यो परमेश्वरलाई हामीले छोड्नु हुँदैन है। फलानुले यस्तो भन्दो रहेछ, त्यस्तो भन्दो रहेछ भन्ने कुरा सांसारिक भइरहेको छ, तर हाम्रो परमेश्वरको सेवा गर्न हामीले कहिले छोड्नु हुँदैन। अनि अब म अन्तिम अन्तिमतिर आएको छु। अब गलाती 5 अध्यायको 1 पदमा पनि हेर्नेछौँ हामी। गलातीको पुस्तक 5 अध्यायको 1 पद है, गलातीको 5:1।
ल गलाती 5:1 कसैले पढिदिनुहोस्, होइन भने म पढ्दैछु।
स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभएको छ। यसकारण दरा भएर खडा हो र फेरि दासत्वको जुवा मुनि नपर।
आमेन।
आमेन।
स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभएको छ, यसकारण धरा भएर खडा हो, फेरि दासत्वको जुवामुनि नपर है।
अनि
अहिले अब तिहार आउँदैछ, कतिजनालाई टिका लाउने, कतिजनालाई माला लाउने रहर होला है, हिजोको कुरा सम्झेर।
परमेश्वरले
तर हामी त्यो दासत्वको जुवामुनि फेरि जानु हुँदैन है। त्यो टिका लाएको, त्यो माला लाएको सबै व्यर्थ हो, कामै छैन। र हामी त्यो मालाको बन्धनबाट छुटकरा पाइसकेको माला, त्यो टिकाको बन्धनबाट छुटकरा भइसकेको मान्छेलाई फेरि त्यतै जाने इच्छा गर्नु हुँदैन। र स्वतन्त्रको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो, यसकारण धरा भएर खडा हो, फेरि दासत्वको जुवामुनि नपर है। भनौँ न त, यो पहिले पहिले विभिन्न दास प्रथा थियो नि। दास प्रथा भनेको के? मालिकले कोही मान्छेलाई किनेर विभिन्न प्रकारले युज गर्न पाउने, तर त्यो दासलाई कसैले किनेर स्वतन्त्र गरिदियो भने स्वतन्त्र पनि हुन पाउँथ्यो त्यो बेला पनि, होइन? तर फेरि त्यो दास त्यही मालिककै दासत्व पनि गयो भने के होला? स्वतन्त्र बनाएको अर्थै भएन। त्यस्तै हाम्रो मालिकले, हाम्रो प्रभुले हामीलाई दासत्वको बन्धनबाट छुटकरा दिइसक्नु भएको छ। अब हामी दासत्वको मुनि जानु पर्दैन है। हामी आफ्नो स्वतन्त्रताको उपभोग गर्ने, परमेश्वरको महिमा गर्ने र हामी एकदम परमेश्वरको असल छोराछोरी भएर हाम्रो दैनिक जीवन चलाउनुपर्छ है। र हामी दासत्वको बन्धन मुनि फेरि गएर फेरि त्यही शैतानलाई खुसी पार्ने काम गर्नु हुँदैन, यो कुरा हो। अनि अब अन्तिम एउटा पद छ, याकुबको पुस्तक 5 अध्यायको 16 पद पनि हामी पढ्नेछौँ। याकुब 5 अध्यायको 16 है। याकुब 5 अध्यायको 16 पद तपाईँहरूले पाउनुभयो भने पढिदिनुहोस्, होइन भने म पढिदिनेछु है।
हालेलुया।
याकुब 5 अध्यायको, याकुब,
यसकारण तिमीहरू एकले अर्कासँग आआफ्ना पाप स्वीकार गर कि तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ।
आमेन आमेन। अब यहाँ चाहिँ हामीले बुझ्नुपर्ने यो 16 पद अनुसार हामी चाहिँ धार्मिक मानिस हौँ र हामी चाहिँ प्रार्थना गर्दछौँ, हामी शक्तिशाली पनि छौँ, हामी प्रभावशाली पनि छौँ। अर्को कुरा, हामीले एकले अर्कासित आफ्नो भुल त्रुटि पाप छ भने पनि स्वीकार गर्ने, होइन? र अनि अर्को कुरा हामीले एकले अर्काको लागि प्रार्थना गर्ने है। कसैको जीवनमा घटी कमजोरी भयो, कसैको जीवनमा केही छ समस्या छ भने त्योबाट छुटकरा होस् भनेर प्रार्थना गर्ने हो है। संसारको मान्छे भयो भने कुरा काटेर बस्छन्, ए फलानु त यस्तो गर्यो नि त, फलानु यस्तो भयो। होइन, हामी परमेश्वरका जनहरू एकले अर्काकोसित आफ्नो घटी कमजोरी मानिलिने, एकले अर्कासित आफ्नो पाप स्वीकार गर्ने र एकले अर्काको लागि प्रार्थना गर्ने र हामी चाहिँ निको हुने। हामी बिरामी छौँ भने पनि हामी एक अर्काको लागि प्रार्थना गरेर एक अर्कालाई निको होस् भन्ने हाम्रो प्रार्थना हुनुपर्छ दिनदिनै है। र हामी मण्डली प्रत्येक विश्वासीको लागि प्रार्थना गर्छौँ, प्रत्येक समाजको लागि प्रार्थना गर्छौँ र प्रत्येक देशको लागि प्रार्थना गर्छौँ र ताकि जुनसुकै देशमा पनि शान्ति होस्, जुनसुकै मानिस पनि चङ्गाइ होस्, जुनसुकै समस्यामा भएको मान्छे पनि समस्याबाट छुटकरा होस्, जुनसुकै बन्धनमा भएको मान्छे पनि छुटकरा पाओस् भनेर हामी प्रार्थना गर्ने मानिसहरू हौँ। र तसर्थ अब तपाईँ विश्वासी हाम्रो काम छैन भनेर है बिहान 10 बजेसम्म सुत्ने, बेलुका 5-6 बजे नै सुतिहाल्ने होइन, केही नभए नि हामी प्रार्थना गर्न सक्छौँ रोगी बिरामीको लागि, समस्यामा भएका मानिसको लागि, मण्डलीको लागि, होइन? र त्यो अनि ती मानिसहरू जो विभिन्न किसिमका यस्ता यस्ता बन्धनमा छन्, ती मानिसलाई छुटकरा गर्नको लागि हामी सुसमाचार सुनाउन जान सक्छौँ। र सुसमाचारले, प्रार्थनाले, सङ्गतिले के गर्छ? धेरै छुटकरा ल्याउँछ। र तसर्थ वचनले के भन्छ?
आमेन।
वचन, प्रार्थना, सङ्गति है। प्रेरित 2:42 अनुसार वचन, प्रार्थना, सङ्गति कहिले नछोड्नु है। हामी कमजोर सेलाए पनि सङ्गति जान नछोड्ने, अल्छी लागे पनि सङ्गतिमा जाने, बिरामी भए पनि सङ्गतिमा जाने, म अप्ठ्यारोमा भए पनि म वचन पढ्ने, होइन, अनि समस्यामा भए पनि म प्रार्थना गर्ने गर्यो भने हाम्रो जीवनमा परमेश्वरको धेरै धेरै छुटकाराको महसुस मात्र होइन, अरूलाई पनि हामी छुटकाराको लागि सहायता गर्न सक्छौँ। तसर्थ प्रियहरू, हामी हिजोको दिनमा है अब छुटकरा पाएर पनि फेरि बन्धनमा गएका छौँ भने त्यो भएन, त्यसमा सुधार गर्नुपर्छ। र हाम्रा मानिसहरू पनि छुटकरा पाएर पनि फेरि कसै कुराको दासत्वमा गएका छन् भने उनीहरूलाई सम्झाउने कुरा हाम्रो हो। र हामी चाहिँ प्रभुको छुटकरा पाएका मानिसहरू हाम्रो गवाईद्वारा हरेक कुरा सल्लाहद्वारा मानिसहरूलाई छुटकाराको लागि उत्साह दिनुपर्छ है। कतिजना मान्छे हुन्छन् जहिले पनि धेरै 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 धामी झाँक्रीलाई मात्रै भेट्न जाने, त्यो धामी झाँक्रीलाई बाट छुटकरा पाओस् भनेर हाम्रो प्रार्थना हुनुपर्छ। कतिजना जहिले पनि औषधि मात्रै खाने, त्यो औषधिको बन्धनबाट पनि त्यो छुटकरा पाओस् भनेर प्रार्थना गर्ने, चङ्गाइ होस्, खान नपरोस् भनेर। अनि यो प्रार्थना हामीले गऱ्यौँ भने हाम्रो परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ है। अनि मलाई पुकार, म तिमीलाई जवाफ दिनेछु भन्नुहुन्छ है। अनि माग त तिमीहरूलाई दिइनेछ भने हामीले जे कुरा माग्छौँ, हामीले छुटकरा माग्यो भने हामीले छुटकरा पाउनेछौँ। हाम्रा मानिसहरूले छुटकरा पाउन् भनेर हामी भन्छौँ भने हामी त्यो छुटकरा हाम्रा मानिसहरूले पाउँछन्। र यो सबै कुराको लागि आउनुहोस्, हामीले प्रार्थना गरौँ। र अहिले हाम्रो विश्वासीहरूले पनि विभिन्न विभिन्न भनौँ न, अब कतिजना विश्वासी भएर पनि चुरोट खाने, रक्सी खाने, अब त्यो बन्धन भयो, त्यो बन्धनबाट पनि मुक्ति पाओस् भनेर हामीले प्रार्थना गऱ्यौँ भने उनीहरूले के गर्छ, एक दिन पक्कै पनि छुटकरा पाओस्। यो सबै कुरा हुन सकोस्। हाम्रा मानिसले परमेश्वरलाई चिन्न नसकेर ती संसारको बन्धनमा छन् भने ती मानिसले पनि छुटकरा पाउन् भनेर हामी प्रार्थना गर्नेछौँ। परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। विभिन्न किसिमका हाम्रा बन्धनमा परेका मानिसहरूलाई सम्झौँ। हाम्रा आफन्तहरू, हाम्रा इष्टमित्रहरू, हाम्रै घरकै मानिस पनि त्यस्तो बन्धनमा हुन सक्छन् र यो छुटकाराको लागि हामी प्रभुसँग पुकारा गरौँ र प्रभुले हामीलाई सहायता गर्नुहुन्छ।